Hello guys, welcome back to my channel new day new vlog. अनि आज पनि म नयाँ भिडियो लिएर हजुरहरू सामु उपस्थित भइसकेको छु। आज भिडियो किन बनाएको भन्दा होइन, खासमा यस्तो भएको थियो, अस्ति नै सर्भिसिङ गर्ने बेलामा नि त्यहाँनिर सर्भिस क्याम्प छ 29 गतेदेखि भन्दै हुनुहुन्थ्यो होइन, त्यो टाइममा आउनु त भनिरहनु भएको थियो। अनि फेरि आज के भयो भन्दा हाम्रो फुच्ची राइडर बहिनीले त्यता ट्राइम्फ सोरुममा गर्छ नि त, अनि ट्राइम्फ सोरुममा गर्छ। सो उसले चाहिँ बोलाइरहेको थियो कि मलाई, उसले पनि अनि उताबाट नै खोजिरहनु भएको छ अरे भनेर कल गरे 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 कि जावलाखेल सोरुमबाट, जावलाखेलको केटिएम सर्भिस सेन्टरमा चाहिँ मैले सर्भिसिङ गर्छु कि मैले पहिला चाहिँ त्यहाँ अलिकति सजिलो हुन्छ अनि भाइहरू छ कस्तो छ भनेर ठ्याक्क त्यहाँ सर्भिसिङ गरेको थिएँ फर्स्टमा चाहिँ। अनि त्यहाँनिर सर्भिसिङ गर्दाखेरि एकदम राम्रो लाग्यो क्या सर्भिसहरू। अनि बाइकहरू पनि मजाले त्यहाँ ढुक्क आनन्दले छोडेर गएपछि ठ्याक्क टाइममा गरिदिनु भनेपछि ठ्याक्क त्यो टाइममा गरिदिनु नि हुन्थ्यो। अनि त्यही भएर मैले त्यहीँ गर्न थालेँ। अनि त्यहाँनिर चाहिँ केटिएम र ट्राइम्फको दुइटै छेउमै छ क्या। अनि बहिनीको ट्राइम्फ उतैपट्टि छ अनि यतापट्टि केटिएम सोरुम छ क्या, अनि एउटैबाट चल्ने रहेछ। अनि मलाई पनि सजिलो हुन्छ भनेर बिहान फेरि मैले बाइक छोड्नुपर्ने बेलामा चाहिँ बिहानै गयो अनि ठ्याक्क बाइक त्यहीँ छोडेँ। अनि बहिनीको बाइक लिएर आउँथेँ। अनि बहिनीको बाइक लिएर आएपछि मलाई पनि सजिलो हुन्थ्यो नि त, दिउँसो बाइक चाहिहाल्यो भने पनि मैले त्यत्रो बाइक चलाउनु पाउँथ्यो। अनि त्यही भएर चाहिँ मैले सजिलो नै हुन्थ्यो। त्यही माथि त्यहाँको सर्भिस पनि एकदम चित्त बुझिराखेको थिएँ क्या। अनि त्यही भएर चाहिँ मैले त्यहीँ सर्भिसिङ गरिरहेको थिएँ। अनि आज फेरि एक्कासी आज सर्भिस क्याम्प चलेको क्या, 3 दिन हो कि 4 दिनको कति दिनको सर्भिस क्याम्प चलेको छ क्या आज फर्स्ट स्टार्टिङ डे। अनि अस्ति चाहिँ भनिरहनु भएको थियो 29 तारिकमा आउनु होला है भनेर भनिरहनु भएको थियो। अनि म त अब सर्भिस क्याम्प छ अनि सर्भिस क्याम्पको लागि चाहिँ आउनु भन्नुभएको जस्तो लागेको थियो, त्यही भएर म चुप लाएर बसिरहेको थिएँ। आज फेरि बहिनीले कल गर्छ, यता खोजिरहनु भएको छ दाइ, आउनु रे भनेर भन्दै हुनुहुन्थ्यो, बहिनीले भनिरहेको थियो कि मलाई। अनि त्यही भएर चाहिँ अब निस्केको, मेरो नि यता ब्रेक भयो नि त, अनि ब्रेकमा निस्केको कि अघि 10 बजीदेखि खोजिरहनु भएको थियो अरे। अनि एकछिन बोलाउनु भएको भनेर भन्दै हुनुहुन्थ्यो। अब के कुराको लागि हो त्यो चाहिँ थाहा भएन। सो के कुरा हो भनेर यसो अलिकति भिडियोमा नि बोलिदिउँ न भनेर क्या। अनि अर्को भने चाहिँ अस्ति भर्खरै मैले यो बाइक यता लाप्ची लगेर आएको थिएँ, तपाईँहरूलाई थाहा छँदैछ होइन, कतिजनाले भिडियो हेर्नु भएको छैन भने त्यो भिडियो पनि चेक गर्नु होला। मजाले बब्बाल राइड भएको थियो क्या, एकदमै एक्सट्रिम पनि थियो त्यहाँ, थ्रिलिङदेखिबाट सबै कुराहरू मिक्स थियो कि त्यो राइडमा चाहिँ, एकदमै बबाल लाग्यो है। त्यो भिडियो हेर्नु भएको छैन भने भिडियो हेर्नु होला। अनि अफरोडिङ जतिसुकै जे जसुकै भए पनि मलाई यो बाइकले चाहिँ कहिले पनि त्यस्तो डिसपोइन्टेड गरेन क्या। जहिले पनि मजाले जस्तो पनि ठाउँमा ल ए मेरो एडभेन्चर छँदैछ नि भन्ने टाइपको एउटा ढुक्कवाला फिल गराइदियो क्या होइन। मजा आयो राइड गर्न नि, बवालै भएको थियो। त्यही हो, तपाईँहरूलाई यसो अगाडिको भिडियो पनि हेर्नु भनेर भन्न लाग्यो नि। अनि उता चाहिँ कस्तो छ भने अब म जावलाखेलको बारेमा पनि भनिदिन्छु कि थोरै होइन, के कस्तो हो त्यहाँनिर भनेर। त्यहाँनिर चाहिँ कस्तो छ भने के अरे ट्राइम्फको सर्भिस सेन्टर र केटिएमको सर्भिस सेन्टर छेउमै छ कि, एकै ठाउँमा छ क्या। ठ्याक्क एउटा अगाडिपट्टि फ्रन्ट साइडमा छ ट्राइम्फको, अनि त्यसपछि ब्याक साइडमा चाहिँ केटिएमको छ क्या। ठ्याक्कै उताबाट बाइक छिराउने ठाउँहरू सबै उसमै छ, अनि हल्का सेपरेट गरेर त्यहीँ एकै ठाउँमा छ क्या। अनि यता अगाडिपट्टि अहिले अस्ति भर्खरै ट्राइम्फको के अरे सोरुम पनि खोल्यो भने जस्तो लागेको थियो। म चाहिँ हेर्न चाहिँ गएको छैन, आफू यताउता काम पर्दाखेरि सर्भिसिङ गर्ने बेलामा डाइरेक्ट सर्भिसिङ गर्न मात्रै गइरहेको हुन्छु। एकदम चित्त बुझ्छ क्या। अनि त्यहाँको हेड मेकानिक दाई हुनुहुन्छ क्या, मसँग एकदम मिल्नुहुन्छ। अस्ति नै एकचोटि राइड पनि गएको थिएँ होइन, अनि त्यो दाइले नि एकदम राम्रोसँग हेरिदिनुहुन्छ कि बाइक, एकदम चित्त बुझ्यो भएर त्यहाँ गइरहेको थिएँ। अनि आज फेरि बोलाउनु भयो एक्कासी, अनि के कुरा हो यताउता भनेर यसो जाँदैछु होइन। जाँदाखेरि अब के कस्तो हो तपाईँहरूलाई नि यसो मिलाएर अपडेट दिउँ भनेर क्या। न त्यही हो, म अहिले भिडियो त बनाइरहेको हुन्छ, कतिचोटि अपलोड गर्छु कतिचोटि अपलोड गर्दिनँ होइन। अब आज नि के कस्तो हुन्छ हेरौँ। अनि केही कुराहरू अलिकति उ नै रहेछ होइन, तपाईँहरूलाई देखाउनु पर्ने टाइपको रहेछ अथवा त्यस्तै इन्फर्मेटिभ यताउता छ भने चाहिँ म तपाईँहरूलाई देखाइ नै हाल्छु। अहिले चाहिँ म जाँदैछु मजाले। आज चाहिँ त्यस्तो धेरै घाम लागेन क्या, नत्र बवाल गर्मी हुन्थ्यो। एकछिन बवाल गर्मी हुन्छ, फेरि पानी पर्छ है, गाह्रो पो छ त गाइज यार। ल यतातिर अब हल्का हल्का जाम परिराखेकै हुन्छ, सर जाउँ अलि अगाडितिर जाउँ है त। ल यता बोलाउनु चाहिँ भयो, यहाँ कुन टाइममा आइपुग्यो आइपुगेँ। अब के गर्ने, एकछिन बस्ने त होला नि होइन। के छ बहिनी, बहिनी भनौँ कि म्याम भनौँ कि के भनौँ? के छ सर, के काउन्टरमा हो? मस्त सही होला। ल एकछिन यता बसौँ, बाइकहरू धेरै छ आज, फेरि सर्भिस क्याम्प होइन, त्यसले गर्दाखेरि चाबी फेरि बोकेर हिँड्ने चाहिँ चाबी निकालेर हिँड्ने बानी भएर बाइकको चाबी। ल गाइज यार, म चाहिँ हिँडेको। First of all thank you so much Biker Depot है, यहाँ जावलाखेलको सर्भिस सेन्टर, केटिएमको सर्भिस सेन्टरलाई एज अ रेगुलर कस्टमर भनेर उहाँहरूले चाहिँ मलाई एउटा के भन्ने गिफ्ट ह्याम्पर दिनुभएको छ होइन। एकदमै धेरै खुसी लाग्यो है। अब हुन त म त्यत्रो टाढाबाट रेगुलर आइरहेको छु नि त, अब प्रायः सर्भिसिङ एकचोटि यहाँ छिरेदेखि मलाई चाहिँ यहाँ सेटिस्फाइड भएको भएर म जहिले यतै आइरहेको छु। त्यही भएर उहाँहरूले चाहिँ मलाई एज अ रेगुलर कस्टमर भनेर चाहिँ अवार्ड दिनुभएको भनौँ होइन। त्यही भएर चाहिँ एकदम धेरै खुसी छु है। त्यसमा चाहिँ मैले एएमसी बुक र अनि कप पाएको छु होइन। Thank you so much. अब डिस्काउन्ट हुन्छ, वासिङ यताउता के के हुन्छ होइन, त्यही हो। अनि अब चाहिँ म अफिसतिर जान लागेको, ढिलो नि भइसकेको छ है।